हात्तीले दुःख दिँदैन?
हात्तीले दुःख दिन्छ नि, तपाईँको मकै खान्छ, धान खान्छ, खेद्नुपर्छ र।
अनि अर्नाहरूले पनि त बाली नष्ट पार्छ।
सो welcome back अनि this is our episode 2। केटाहरूले विली हान्दैछ। अनि अहिले चाहिँ हामी रामपुरतिरको साइडमा छौँ। अनि यहाँबाट चाहिँ अलिकति अगाडि गइसकेपछि त्यो हामीले भनेको छौँ नि जुन श्रीलङ्का टापु, त्यो लोकेसन जान्छौँ होला। अनि do not forget to share and subscribe. Handsome छ हौ, ह्यान्डसम छ क्या।
ह्यान्डसम त ह्यान्डसमै हुनु पऱ्यो नि यार, काटिसक्यो। ओइ, अनि त मेरो ट्राइपडको अनि त्यो सुइरो कहाँ गयो फेरि?
के थाहा त मलाई नि, मैले त त्यो त्यो सुइरो नभेटेर अस्ति मैले
दण्ड मात्रै छ। ए मुलाको सङ्गत लाग्यो भने सबै मेरो त बर्बाद पार्ने।
के भयो तिमीहरूकोमा बिचमा फाइट हुनुको रिजन चाहिँ के हो भन त?
हरिबोल। ए त्यो के अरे ट्राइपडको त्यो हुन्छ नि माथि क्यामेरा अड्याउने, कुटाको त्यो झोलामै थिएन।
अँ
अनि मलाई लाउँदैछ के अरे त्यो
उसले विली सिकाउँछ मलाई, त्यस पछाडि म दुइटै चक्का विली हानिदिन्छु
एकैचोटि।
मेरो पनि तलै छ।
एकैचोटि। अयो सो धेरै दिन पछाडि केटाहरूसँग भेट्दाखेरि चाहिँ एकदम रमाइलो हुन्छ। अनि यो रोड चाहिँ अति बवाल छ क्या ड्राइभ गर्नुको लागि, यो उदयपुरको रोड एकदम। मलाई थाहा थिएन आज म यो रुटमा आउँछु भनेर, म चाहिँ सोचिरहेको थिएँ त्यो ठुलो ब्रिजमा जान्छ होला भनेर। अब यहाँबाट हामी त्यो श्रीलङ्का टापु भन्ने ठाउँमा जान्छौँ, त्यो चाहिँ अलिकति अगाडि छ, अलरेडी भने नि त। अनि त्यही हो है, मजाको सिनरी आइरहेको छ। सो let's photo खिचौँ एउटा है त। हामी चाहिँ फाइनल्ली श्रीलङ्का टापु आएको छौँ। अनि बिचको प्याचेसहरू देखाउनु पाएन, मेरो गोप्रोको ब्याट्री नै सिद्धियो। अनि गाउँ चाहिँ यही हो है, यसरी गाउँ छ। स्पेसली हामीले यो गाउँ भिजिट गर्नुको कारण चाहिँ के हो भने चाहिँ यो चाहिँ कोसीको बिचमा बसेको गाउँ थियो क्या पहिला। उतातिर कोसी हो नि त, अनि कोसीको बिचमा बसेको गाउँ थियो। अनि एकदम दुखित गाउँ क्या भन्नाले दुःख एकदम सर्भाइभ गर्नुको पनि गाह्रो। तिनवटा जिल्लाले छोएको कारणले गर्दाखेरि कसैले पनि हाम्रो जिल्लाको हो नभनिदिने, डकुमेन्टेसन गर्न पनि अप्ठ्यारो, अनि धेरै कुराहरूको समस्या रहेछ। अनि त्यही हो, भर्खर मात्र इलेक्ट्रिसिटी आएको रहेछ है, इट्स 2020। अब यहाँ चाहिँ भर्खर इलेक्ट्रिसिटी आएको छ। तर एउटा कस्तो रहेछ भने यो घर चाहिँ भन्नाले सोलर चाहिँ सबै ठाउँमा छ क्या। सो सोलर गाउँ भन्दा पनि भयो। अनि आज हाम्रो मिस भनेको चाहिँ ड्रोन भयो। ड्रोन भएको भए अझ यो ठाउँको जियोग्राफी कस्तो छ हामीले देखाउन सक्थ्यो। तर अब सानो च्यानल छ है, हामी कोहीसँग पनि ड्रोन छैन। सो भविष्यमा हामी चाहिँ ड्रोन किन्ने क्षमतामा पुग्यो भने हामी ड्रोन पनि किन्छौँ अनि ड्रोन पनि उडाउँछौँ। अनि तपाईँहरूलाई अझ मजाले चाहिँ कुनै पनि ठाउँको विवरण दिन्छौँ भन्ने कुरा चाहिँ लागेको छ हामीलाई। के भयो अरे केटा हो?
मैले चाहिँ हामी यो चाहिँ उदयपुर, यो उदयपुर, यो सुनसरी, उदयपुर सुनसरी, उदयपुर
है उदयपुर सुनसरी क्या,
बिचमै छ यहाँ त।
उदयपुर सुनसरी। रमाइलो रहेछ त।
अनि उता चाहिँ सिरा है। चाहिँ धान खेती हुन्छ कि हुँदैन?
तपाईँको धान खेती हुन्छ, त्यता हुन्छ, यता त हुँदैन।
मजाले। पानीको सुविधा त्यही कोसीबाटै होला है पानी कलै होइन, मतलब खेतीको लागि चाहिँ
पानीको सुविधा तपाईँको कलै। हजुर, खेतीको लागि तपाईँको बोरिङ।
बोर्डिङ है।
हजुर,
भनेपछि
हात्तीले दुःख दिँदैन?
हात्तीले दुःख दिन्छ नि, तपाईँको मकै खान्छ, धान खान्छ, खेद्नुपर्छ र।
अनि अर्नाहरूले पनि त बाली नष्ट पार्छ अरे भनेर सुने।
त्यति साह्रो आउँदैन,
हात्ती आएर
अरू धान बाहेक के के हुन्छ यहाँ?
जङ्गली बस्तुहरू चाहिँ आउँछ।
मैले आउँदाखेरि चाहिँ तिलहरू धेरै देखेँ, मकै, तिल, कोदो,
तिल हुन्छ, कोदो साह्रै रोप्दैन, अलिअलि रोप्छ। त्यहाँदेखि मकै र उता गहुँ हुन्छ।
गहुँ।
तर जङ्गली वस्तु बेसी लाग्छ।
त्यही हो नि, अब तपाईँको टापु उसमा त के भन्छ कोसी टापुको जनावरहरू आइहाल्छ होला।
हजुर।
त्यही हो। यो बाटो चाहिँ कहाँ जान्छ?
कहाँको हो सोध त?
तिमीहरू यहीँको नानी हो? कहाँ हो तिमीहरूको घर? उता पर?
को हुनुहुन्छ पसलमा?
त्यो प्यास
खै पक्र ल, तिमीहरू पक्र त, त्यो पक्रेपछि अनि देऊ।
साथीले चाहिँ अब त्यो
उता आँट हुनु पऱ्यो नि।
सो अहिले चाहिँ हामी त्यो जुन श्रीलङ्का टापु गाउँ छ नि, त्यसको स्टार्टिङ पोइन्टबाट चाहिँ मेन गाउँमा चाहिँ जाँदैछौँ होइन। यो मेन गाउँ चाहिँ हाम्रो यतापट्टि छ। अनि स्पेसली मैले किन अहिले क्यामेराबाट भ्लग गर्दैछु भनेको यो प्याचेसहरू म देखाउन सक्दिनँ क्या, मेरो गोप्रोमा हेर्न सक्नुहुन्छ, ब्याट्री सिद्धिसकेको छ, सो देख्न सकिँदैन अनि देखाउन सक्दिनँ। त्यही भएर चाहिँ तपाईँलाई यहाँ बिचमा रोकेर चाहिँ यसरी देखाइरहेको छु। ल गाइजहरू, ल अनिमेश भाइहरू, यसरी चाहिँ हामी चाहिँ अहिले गइरहेको छ है। अनि सब टोटली यहाँनिर चाहिँ अब त्यही हो, गहुँहरू धानहरू मात्र हुन्छ, धानहरू स्पेसली धान मकैहरू हुँदो रहेछ है। अनि यसरी लगाउँदो रहेछ। तर पनि अब जङ्गली जनावरहरूलाई चाहिँ एकदम दुःख दिने। गणेश अगाडि गइसक्यो, सबैभन्दा लास्टमा म छु। ठ्याक्कै अलिकति अगाडि आएँ क्या, त्यो प्याचेसहरू क्रस गरेर अलिकति अगाडि आएँ। एउटा कुरा देखाउनु मन लाग्यो क्या, यहाँको जनजीवन क्या, तपाईँको घरहरू यस्तरी बनिरहेको छ है। उहाँ दिदी कृषि गर्नुहुँदैछ, एकदम कोसीको किनारमा छ। अनि जनावरहरू पाल्ने चाहिँ यहाँको प्रमुख पेसा भइगयो। अनि तपाईँको घरहरू चाहिँ यस्तो छ कि, घरहरू तपाईँको यस्तै छ है। यहाँको जनजीवनहरू एकदम सुनसान गुमनाम जस्तो कि यस्तो छ। यसरी छ यहाँको घरहरू। यस्तो ठाउँमा आयो ट्राभल गर्दाखेरि कहाँ कहाँ पुगिन्छ, कति बेला पुगिन्छ नै थाहा हुँदैन कि। सो यसरी इन्भाइरोमेन्ट हेर्न पाइन्छ। सो अब हामी चाहिँ यो प्याचेसबाट जाने हो, यहाँबाट जाने हो। गोप्रो भएको भए अझ दामी हुन्थ्यो। कुनै दिन फेरि भाग्यले हामीलाई साथ दिएछ भने यो प्याचेसहरूमा हामी फेरि आउँछौँ है। ओहो, फाइनली हामी चाहिँ श्रीलङ्का टापुको मेन बिन्दुमै आइसकेको छौँ होइन। यहीँ रहेछ नि त पहिला गाउँ चाहिँ, यहाँबाट चाहिँ विस्थापित भएर अनि गएको। आज फेरि त्यो क्या गोप्रोले पुरै वाट लगाइदियो, मेमोरी सिद्धियो, बमजन भाइको मेमोरी लगाएको, फेरि चार्जर सिद्धियो, चार्ज सिद्धियो। कालो छ अझै अनुहारमा, हात त यही कालो लागेछ क्या।
छैन।
त्यो बिहाइन्ड the scene चाहिँ पुरा हाम्रो बमजन भाइले खिचिरहेको छ तल। अब च्यानल
उहाँ पछाडि हेर्नु नि, ए यहाँ हेर्नु नि, खन्सुवा जुम गरी गरी देखाइदिन्छु नि म।
खोइ चाउचाउ कहाँ राखेको? चाउचाउ
ओ बाइकको लेगार्डमा छ,
पुरै यो त चाउचाउ पनि टिकटक हो कि टङटङवाला चाउचाउ दिएको छ त यहाँ।
टिकटक पनि बनाइदिनु पऱ्यो क्या हो हामीले श्रीलङ्का टापु।
भइहाल्छ नि।
कुन noodles हो यार यो त नामै नसुनेको
Welcome back to the channel everyone. सबैलाई नमस्ते अनि फ्यापुल्ला भन्ने मान्छे चाहिँ यहाँ हुनुहुन्छ।
यहाँ। यो के टप नुडल्स अरे, यो नुडल्स देखेको थियो पहिला?
जस्तो चाहिँ होइन, भोक लागेको बेला चल्छ। मैले भर्खर देख्दैछु।
श्रीलङ्का टापुको स्पेसल नुडल्स।
टप टापुमा टप।
बमजनले नुडल्स ल्याएको छ होइन।
कोसी टापु
कोसीको किनार किनार दौडिँदैछु। यहाँ त आगो लागेको रहेछ, के हो यार घर। अनि यहाँ आउनुको फिलिङै अर्को हुन्छ यार, आनन्द आउँछ। ओहो, कहाँबाट अनिमेश झऱ्यो? कहाँबाट झऱ्यो तिमी?
उताबाट आएको दाइ म उताबाट।
कताबाट?
तल आउँदैन हुन्छ तर बालुवै बालुवा छ क्या, धेरै छ।
उता छ। सुजमा थोरै बालुवा पसिसकेन यार, एक्टिभ भइसक्यो। म स्पेसल तल उत्रिनुको कारण भनेको चाहिँ तल बोर्ड देखेँ कि, अनि बोर्ड देखेको कारणले चाहिँ उत्रिन आँटेको। यही हो है श्रीलङ्का भिलेज भनेको चाहिँ, श्रीलङ्का भिलेज भनेको चाहिँ यही हो। एकदम क्वाइट खालको गाउँ छ क्या, मान्छे त छ तर एकदम शान्त छ। फेरि आफूलाई त यो शान्त भनेपछि एकदम मनपर्छ क्या, गडाङ गुडुङै मन पर्दैन, यस्तै शान्त आनन्द मनपर्छ। लु सुजमा यसरी बालुवा चाहिँ अति। बुनु कहाँ हो घर तिम्रो? हो पढ्छौ कि पढ्दैनौ? के गर्नु हिँडेको तिमीहरू?
ए हामी यहाँ त्यता थियौँ अनि पानी पुगेर आएको।
अनि यो यस्तो खोला छ अनि डर लाग्दैन? अनि त्यसरी बगाउँछ नि खोलाले? कति छैन?
पानी त छैन, छ यहाँ उयो घर छैन, त्यहाँ बस्नुहुन्थ्यो। अहिले यतै यो सिधै यता छ।
नसक्ने त्यस्तो माया हे कान्छा नगर न।
नगर न ए।
नेपाल आइडलमा दिन गएको थिएँ कि जजहरू पनि तर्सेर भाग्यो यार मेरो आवाज सुनेर। भाइ तिमी नाउ हामीलाई पनि फ्लप गरिदिन्छौ भन्यो, त्यही भएर छोडिदिएको। अब म चट्ट नाउमा चढ्छु। अनि कहाँ जाने हो? राजाबास जाने हो? ए काठमाडौँ काठमाडौँ काठमाडौँ।
फेवातालमा कान्छी के भन्छ के अरे नानीहरू, यो माछा मार्ने होला है।
यिनीहरू यहीँको हो। भुङ्री हो कि ढुङ्ग्री भन्छ त्यसलाई।
अनि मलाई कस्तो लागिरहेको
फाइनल्ली आजको एपिसोड चाहिँ यहीँसम्म सकौँ है। यो श्रीलङ्का टापुको कथा व्यथाहरू यतिकै थाती राखेर। Till then I'm Tamang signing out.
तर सिरानीको चाहिँ याद आउँदैन यो।
Jay Nepal, जय नेपाल है।
याद आउँदैन।
केटाहरू सबै आयो। अब एकछिन ब्लग पनि कति गर्ने,
ए काठमाडौँ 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 काठमाडौँ, कलङ्की कलङ्की।
अब मजाले एकछिन बसेर गफ गफ गर्छौँ, अब इभेन्ट मुमेन्ट्सहरू बिताउँछौँ है। So see you next vlog, bye bye.
यताबाट हेरेर बसेको हो क्या मैले।
अनि यो यहाँ एउटा मैले देख्दैछु नि, एउटा चिज चाहिँ के हो भन्दाखेरि यो सायद यो माछा।
1 2 3।
ए काठमाडौँ काठमाडौँ काठमाडौँ, कलङ्की कलङ्की, कोशी टापु कोशी टापु है, कलङ्की कलङ्कीसम्म कोशी टापु फ्रीमा नाउमा लाने हो। नयाँ रत्न पार्क पनि जान्छ, नाउमा फ्रीमा जान।